बाबु खोजी पाऊँ, तैँले मलाई छोडेर गइस्। बाउ बितेर अहिले काम गर्नु पाएको छैन।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले उहाँ आदरणीय आमा 2065 सालदेखि सम्पर्कविहीन आफ्नो छोरा खोज्न आउनु भएको छ। आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर सन्तान भेटिने आशामा आमा अहिले हाम्रो अफिस भरतपुरमा हुनुहुन्छ। आमा नमस्कार। आमाको नाम के हो? सम्झना के?
सम्झना विक।
विक। घर कहाँ नि?
12 अहिले ऊ यो त लालचोक।
भरतपुर 15 हो? पहिला कहाँ हो?
पहिला 12 जिल्ला।
12 जिल्ला। छोराको नाम के हो?
मङ्गलले ऊ त्यही।
मङ्गल। यही हो छोरा? मङ्गल बहादुर विश्वकर्मा। 2065 सालदेखि हराउनु भएको। कहाँदेखि हिँड्नु भएको? उही बाह्रबाटै? बाह्र कुन ठाउँ हजुरको घर?
कोल्बी।
कोल्बी। श्रीमानको नाम के थियो हजुरको श्रीमानको नाम?
जित बहादुर।
जित बहादुर। छोरा त्यस्तो बिरामी केही हो र? मङ्गल केही त्यस्तो बिरामी केही हुनुहुन्थ्यो? कति वर्षको छोरा? कति वर्ष सालको जन्म हो?
त्यो साग त्यो नीति नै बिर्सेके।
बिर्सिनु भयो। छोरालाई केही भन्न मन छ?
छ नि छोरा।
ल भन्नुहोस् त, त्यहाँ हेरेर भन्नुहोस्, छोरालाई के भन्नुहुन्छ मङ्गललाई? यहाँ बस्नु, यहाँ बस्नु, त्यहाँ होइन बिचरा, यही बसेर भन्नु भन्नु भन्नु।
बाबु खोजी पाऊँ, तैँले मलाई छोडेर गइस्। बाउ बितेर अहिले काम गर्नु पाएको छैन। किन मलाई माया गर्नु छोड्यो?
आज यस्ता भगवान सोझो आमा, केही थाहा छैन उहाँलाई।
मलाई थाहा छैन छोरा किन छोड्यो। बाउ बितेकोदेखि काम गरेको छैन।
परिवारको आफ्नो इज्जत, आफ्नो छोरा हराएको पीडा बोकेर मङ्गललाई खोज्न आउनु भएको छ। मङ्गल 2065 सालदेखि बाह्रको कोल्बीबाट सम्पर्कविहीन हुनुहुन्छ।
यस्तोको चालेर छोरीले कसो छोरीले कसो कसरी थाहा पारेन, सोधपुछ गर्दै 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 आएको।
हजुर, अहिले यहीँ भरतपुर 15 मा बस्नुहुन्छ, लालचोक। को को बस्नुहुन्छ यहाँ?
म एक्लै।
एक्लै। अरू छोराछोरी छन् कि नै?
छोरा कान्छो छोरा छ, बिहान गयो काममा।
काममा जानुभयो। के नाम हो कान्छाको?
बुद्धि।
बुद्धि। अत्यन्तै पीडाको अवस्था छ। म हजुरलाई आग्रह गर्न चाहन्छु, कहीँ कतै कुनै अवस्थामा हजुरहरूले मङ्गललाई देख्नु भएमा खबर गरिदिनुहोस्। 17 वर्ष बित्यो छोरा हराएको, अत्तो पत्तो छैन। कहीँ कतै कुनै अवस्थामा भए नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोजौँ, अल्पत्रहरूलाई परिवारसम्म मिलन गराउने प्रयास गरौँ, ताकि मानवताभन्दा ठुलो कर्म धर्म संसारमा केही पनि छैन। यो उमेरको भगवान रूपी आमा अहिले आफ्नो छोरा खोज्न आउनु भएको छ। 9-9 महिनासम्म कोखमा राखेर सुन्दर संसारमा जन्माएको छोरा हराउँदाको पीडा बोकेर भेटिने आशामा आउनुभएको, केही थाहा छैन। म एकदमै आग्रह गर्छु। अरू केही भन्नुहुन्छ छोरालाई? अरू केही भन्नुहुन्छ? ल भन्नु।
बाबु भेट्नु किन घर फर्केर कसो कसो आउँछ थाहा छैन।
केही थाहा छैन। आमा इमान्दार सोझो हुनुहुन्छ। त्यहाँ हेरेर भनिदिनुहोस् भन्दाखेरि त्यहीँ गएर छोरो आए जस्तै जानुहुन्छ। यो प्रेम हो, एउटा सोझोपन हो, केही थाहा छैन। उहाँहरू जस्तो भगवान्लाई छिटै खुसी दिन पाइयोस्। यो म्यासेज सबै नेपालीहरूसम्म पुगोस्। नमस्कार।